सामान्य बुझाइमा अम्बाइलिकल हर्निया भनेको नाइटो फुल्लिएको अवस्था हो र बच्चा जन्मिनुभन्दा अगाडि आमाको पेटमा हुँदा नाइटोमा अम्बाइलिकल कर्ड एट्याच्ड हुन्छ, जुन प्लासेन्टा अर्थात् आमाको सालमा गएर एट्याच्ड हुन्छ र यसकै थ्रुबाट चाहिँ बच्चाले सबै प्रकारका न्युट्रिएन्ट्सहरू र अक्सिजनहरू प्राप्त गर्छ। बच्चा जन्मिसके पछाडि अम्बाइलिकल कर्ड एट्याच्ड भएको नाइटोको वरिपरिको एब्डोमिनल मसल्सहरू विकनेस भएर वा एब्डोमिनल वाल डिफेक्ट भएर बच्चा धेरै रुँदाखेरि वा त कन्दाखेरि वा त दिशा गर्दाखेरि नाइटोबाट इन्टेस्टाइनको पार्ट्सहरू बाहिर निस्केर फुल्लिएर आउने अवस्था अम्बाइलिकल हर्निया हो। यो प्रायःजसो प्रिम्याच्योर न्युबर्न्सहरू र अलिकति विक न्युबर्न्सहरूमा देखिने गर्छ, तर 95% देखि लिएर 99% अम्बाइलिकल हर्निया देखेको न्युबर्नहरूमा यो आफै स्पोन्टेनियसली ठिक भएर जान्छ र यो ठिक हुनलाई 1.5 वर्षदेखि लिएर 2 वर्षसम्म लाग्न सक्छ। बच्चाको बढ्दो उमेर सँगसँगै बच्चाको एब्डोमिनल वाल मसल पनि स्ट्रङ हुँदै जान्छ, टाइट हुँदै जान्छ र 6 महिना 1 वर्षको बच्चाको उमेर भइसकेपछि बच्चा बस्न थाल्छ र बच्चाको मसलहरू टाइट हुन थाल्छ र यो आफै रिजल्भ भएर जान्छ। तर यदि तपाईँको नवजात शिशुलाई अम्बाइलिकल हर्निया देखिएको छ र तपाईँले नाइटो भित्र पसाउँदाखेरि भित्र पस्दैन, नाइटोको वरिपरि रातो छ र बच्चा चाहिँ नाइटो छुँदा धेरै रुने अवस्था छ भने यो भनेको चाहिँ खतरनाक हुन सक्छ। यो अवस्थामा चाहिँ तपाईँले तुरुन्त अस्पताल लिएर जानुपर्छ। र तपाईँको बच्चा 1.5 वर्ष 2 वर्ष भइसक्यो र पनि अम्बाइलिकल हर्निया आफै रिजल्भ भएको छैन भने यो अवस्थामा पनि तपाईँले डाक्टरको परामर्श लिन जरुरी छ। यस्तो अवस्थामा चाहिँ हामीले अम्बाइलिकल हर्नियाको सर्जिकल रिपेयर गर्नुपर्ने हुनसक्छ। र कहिलेकाहीँ चाहिँ ठिक नहुने अम्बाइलिकल हर्निया कुनै रोगका लक्षणहरू वा त सिन्ड्रोमका क्लिनिकल फिचर्सहरू पनि हुन सक्छन्।